भारत सरकारले सुन र चाँदीको आयातमा लाग्ने भन्सार शुल्क 6%बाट बढाएर 15% पुर्याएको छ। सरकारी आदेश अनुसार बढ्दो व्यापार घाटा कम गर्न कमजोर बन्दै गएको भारतीय रुपियाँलाई थप गिरावटबाट जोगाउन सुन चाँदीको आयात शुल्क 6%बाट बढाएर 15% कायम गरिएको हो। सरकारले सुन चाँदीमा 10% बेसिक कस्टम ड्युटी र 5% Agriculture Infrastructure and Development Cess लागू गरेको छ। यसरी कुल प्रभावकारी कर 15% पुगेको छ। यसअघि सन् 2024को मध्यतिर कर घटाएर 6% कायम गरिएको थियो। विदेशी मुद्रा सञ्चितमा परिरहेको दबावलाई कम गर्न र सुनको आयात घटाउन सरकारले यो कदम चालेको हो। भारत विश्वकै दोस्रो ठूलो सुन उपभोक्ता राष्ट्र हो। यसले आफ्नो आवश्यकताको करिब 99% सुन विदेशबाट आयात गर्छ। कुल आयात खर्चमा सुनको हिस्सा मात्रै 9% छ। व्यवसायीहरूले भने कर वृद्धिसँगै सुनको तस्करी बढ्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। पहिले कर घटाउँदा तस्करीमा कमी आए पनि अहिलेको वृद्धिले अवैध कारोबारलाई प्रोत्साहन हुने र सुनको मूल्य बढ्दा बजारमा माग पनि घट्ने अनुमान गरिएको छ। हालै प्रधानमन्त्री नरेन्द्र मोदीले पनि देशवासीहरूलाई एक वर्षसम्म सुन नकिन्न आग्रह गरे लगत्तै यो निर्णय लिइएको हो। मोदीको अपिलपछि भारतका ठूला ज्वेलरी कम्पनीहरू टाइटन, कल्याण ज्वेलरी र सेन्को गोल्डको सेयर मूल्यमा 10%सम्म गिरावट आइसकेको छ।